आइसिसी र्याङ्किङको नम्बर 10 मा
पर्न सफल विश्वका टप 10 क्रिकेटरहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। नमस्ते सम्पूर्ण दर्शकहरूमा, म समर्पण सिंहको तर्फबाट कृपया मेरो च्यानललाई सब्सक्राइब र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
आइसिसी र्याङ्किङको नम्बर 1 मा पर्न सफल बङ्गलादेशका अलराउन्डर सकिब अल हसन हुन्। उनी 228 पोइन्टसहित शीर्ष स्थानमा छन्।
I don't know, I don't know, no, end of Turan.
ICC र्याङ्किङको number 2 मा पर्न सफल श्रीलङ्काका हसरङ्गा हुन्। उनी 228 पोइन्टसहित दोस्रो स्थानमा रहेका छन्।
Oh, that'll be close. Up goes the finger. I think there was more laughter than an appeal initially from Hasaranga. One more LB.
त्यसै गरी आइसिसी र्याङ्किङको तेस्रो स्थानमा अफगानिस्तानका मोहम्मद नबी पर्न सफल भएका छन्। उनी 218 पोइन्टसहित तेस्रो स्थानमा रहेका छन्।
Bat the 20 overs, they should win.
But he's doing a wonderful job, isn't he, Mohammad Nabi?
त्यसै गरी आइसिसी र्याङ्किङको चौथो स्थानमा पर्न सफल सिकन्दर राजा जिम्बाब्वेका खेलाडी हुन्। उनी 210 पोइन्टसहित चौथो स्थानमा रहेका छन्।
Hit away nicely. That will be four. What a good shot from Sikandar Raza. 19 gone, Zimbabwe 91 for 3.
त्यसै गरी आइसिसी र्याङ्किङको पाँचौँ स्थानमा पर्न सफल एडेन मार्करम साउथ अफ्रिकाका खेलाडी हुन्। उनी 205 पोइन्टसहित पाँचौँ स्थानमा रहेका छन्।
He's got that away. Short leg, by the way, is quite deep, but he's got that past him, and that's gone for four. So it's a nice little start for Aiden Markram.
त्यसै गरी आइसिसी र्याङ्किङको छैटौँ स्थानमा पर्न सफल मार्कस स्टोइनिस अस्ट्रेलियाका खेलाडी हुन्। उनी 204 पोइन्टसहित छैटौँ स्थानमा रहेका छन्।
That's really good. Look at the way that he manoeuvred the ball with his hands because he knew where that fielder was out on that fence.
त्यसै गरी आइसिसी र्याङ्किङको सातौँ स्थानमा पर्न सफल हाम्रै छिमेकी राष्ट्र भारतका हार्दिक पाण्ड्या हुन्। उनी 185 पोइन्टसहित सातौँ स्थानमा रहेका छन्।
Just enough. Muscle from Hardik.
त्यसै गरी आइसिसी र्याङ्किङको आठौँ स्थानमा पर्न सफल लियाम लिभिङस्टन इङ्ल्यान्डका खेलाडी हुन्। उनी 175 पोइन्टसहित आठौँ स्थानमा रहेका छन्।
Shot, and it's put away. He's there for it, and he gets it.
ICC र्याङ्किङको नवौँ स्थानमा पर्न सफल खेलाडी हुन् मोइन अली। उनी 173 पोइन्टसहित नवौँ स्थानमा रहेका छन्।
To that one.
Not too tricky for Moeen Ali, and that's a magnificent grab in the crowd.
गरी आइसिसी र्याङ्किङको दशौँ स्थानमा पर्न सफल हाम्रा देशका टाइगर, हाम्रा देशका मान सम्मान दिपेन्द्र सिंह ऐरी 169 पोइन्टसहित दशौँ स्थानमा रहेका छन्।
तुलनात्मक रूप से ठीक गया था, छोटी गेंद थी, डीप मिड विकेट के बाहर से बहुत लंबा छक्का।
Boundary 6 for Nepal.
Dipendra Singh ऐरीलाई छिट्टै हामीले आइसिसी र्याङ्किङको टप 5 भित्र परेको देख्नेछौँ। धन्यवाद। आज हामीले आइसिसी र्याङ्किङको टप 10 अलराउन्डरको बारेमा केही चर्चा गऱ्यौँ। कृपया तपाईँलाई कस्तो लाग्यो? कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।